यहाँहरू सम्पूर्णलाई फेरि पनि एकदमै हार्दिक स्वागत गर्दछु र आज म तपाईहरुको बीचमा फेरि पनि एकदमै नयाँ खबर लिएर आइपुगेको छु। विशेष गरेर अहिले भारतमा पहिलोचोटि मूलवासी महिला राष्ट्रपति बन्नुभएको छ र उहाँको बारेमा म तपाईहरुलाई यस भिडियोमा जानकारी गराउनेछु। द्रौपदी मुर्मू भारतको नयाँ राष्ट्रपति निर्वाचित भएकी छिन्। उनले यशवन्त सिंहलाई पराजित गर्दै राष्ट्रपति बनेकी हुन्। कुल 10,86,141 मध्ये द्रौपदीले 5,77,777 मत पाएकी छिन्। राष्ट्रपति निर्वाचित हुन 5,43,216 मत आवश्यक हुन्छ। द्रौपदीले निर्वाचनको मतगणना नसकिँदै विजय सुनिश्चित गरेकी हुन्। मुर्मू भारतको राष्ट्रपति बन्ने पहिलो मूलवासी महिला हुन्। ओडिसाका स्थानीय बासिन्दा मुर्मू यसअघि झारखण्डको राज्यपाल बनिसकेकी थिइन्। भारतीय समाचार एजेन्सी एनएनआई का अनुसार मुर्मुले 25 जुलाईमा शपथ ग्रहण गर्नेछिन्। मुर्मुको जित सुनिश्चितपछि पराजित बनेका यशवन्त सिंहले बधाई दिएका छन्। सामाजिक सञ्जाल मार्फत बधाई दिँदै उनले निर्भीक रूपमा काम गर्न आग्रह गरेका छन्। यशवन्तले 2,61,062 मत पाएका थिए। त्यस्तै गरेर जो नवनिर्वाचित भारतीय राष्ट्रपति मूलवासी महिलाको उनको पछाडिको जुन ब्याकग्राउन्ड, दुखद ब्याकग्राउन्ड छ, यसको बारेमा पनि म तपाईहरुलाई बताउन गइराखेको छु कि उनले साह्रै दुःख अनि पीडा सहनु परेको थियो। विशेष गरेर भारतकी 15औं राष्ट्रपतिका रूपमा चुनिएकी द्रौपदी मुर्मुका सन् 2010 पछिका 4 वर्ष निकै दुःखद रहे। उनले यी 4 वर्षमा परिवारको 3 सदस्य गुमाउनु परेको थियो। सन् 2010 र 2014 को बीचमा द्रौपदीका 2 छोरा र श्रीमानको मृत्यु भएको थियो, जसमध्ये जेठो छोराको मृत्यु आकस्मिक भएकोले शङ्काको हिसाबले हेरिन्छ। उनको जेठो छोराको मृत्यु अघिल्लो रात साथीको घरमा पार्टी गएको थिए। राति घर फर्किएर थाकेको छु, डिस्टर्ब नगर्नुहोस् भन्दै सुतेका थिए। तर बिहान ढोका ढकढकाएपछि ढोका खुलेन। धेरै ढकढकाउँदा पनि ढोका नखुलेपछि बलपूर्वक ढोका खोल्दा उनी मृत्यु भेटिएका थिए। जेठो छोराको मृत्यु भएको 2 वर्षपछि कान्छो छोराको सडक दुर्घटनामा मृत्यु भयो। द्रौपदीको भाउजू शाक्य मुनिले त्यसको स्मरण गर्दै भनिन्, जेठो छोराको मृत्यु हुँदा 6 महिना द्रौपदीलाई डिप्रेसन भएको थियो। उनलाई उक्त समाचार स्वीकार्न निकै गाह्रो परेको थियो। त्यसबेला उनी अध्यात्मतिर लागेर दुःख भुल्न प्रयास गरेकी थिइन्। मुर्मू ब्राह्मण कुमारी सेवामा आबद्ध रहेर आध्यात्मिक कार्यमा संलग्न भइन्। कान्छो छोराको मृत्यु हुँदासम्म द्रौपदीले आफ्नो मन निकै बलियो बनाइसकेका थिइन्। जेठो छोराको मृत्युले टुटेकी द्रौपदी कान्छो छोराको मृत्युको खबर दिँदा आफैलाई सम्झाएकी थिइन्, नरोई घर आउनु, सामान्य समयमा घर पाहुना आए जसरी आउनुहोस् भनेकी थिइन्। शाक्य मुनिले भनिन्। सन् 2014मा उनको श्रीमान श्याम शरण मुर्मुको पनि मृत्यु भएको थियो। उनको श्रीमान श्याम बाइङ्कर थिए। यसरी उनले 4 वर्षको पिरियडमा आफ्नो 3जना परिवारको आफ्नो सदस्य गुमाउनु परेको थियो र अहिले उनी भारतको मूलवासी पहिलो राष्ट्रपति महिला बन्न सफल बनेकी छिन्।